नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत पाँचौं चरणको दोस्रो खेलमा नेपाल र केन्या बीचको प्रतिस्पर्धा जारी छ। आजको खेलमा टस जितेको नेपालले बलिङ गरिरहेको छ। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी दोस्रो खेलमा नेपाली बलरले सुरुवातमा उत्कृष्ट बलिङ गरेका थिए। सुरुवातको 4 ओभरमा 2 विकेट लिए पनि पछिल्लो 18 ओभरमा नेपाली बलरले कुनै विकेट हात पार्न सकेका छैनन्। ताजा स्थितिमा केन्याले 22.2 ओभर खेल्दै 2 विकेटको क्षतिमा 65 रन बनाएको छ। नेपालले पहिलो खेलमा उतारेको खेलाडीलाई नै आज पनि मैदान उतारेको छ। नियमित कप्तान पारस खड्का आजको खेलमा पनि सहभागी भएका छैनन्। ओपनिङ लाइन अप कप्तान ज्ञानेन्द्र मल्ल र सुनिल धमलालाई दिने सम्भावना छ। अन्य खेलाडीमा सागर पुन, शरद भेसवाकर, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरीले ब्याटिङ लाइन सम्हाल्दा सोमपाल कामी, बसन्त रेग्मी, शक्ति गौचन र सन्दीप लामिछानेले बलिङको जिम्मा पाएका छन्। 2 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन जनाएका पहिलो खेलमा उल्लेख्य प्रदर्शन गर्न नसकेका अलराउन्डर मेहबुब आलमले पनि आजको खेलमा स्थान बनाएका छन्। उनले सुरुवाती चौथो ओभरमा केन्याको 2 विकेट लिएका थिए। शनिबार भएको पहिलो खेलमा नेपाल भ्रमणकारी टोलीसँग 5 विकेटले पराजित भएको थियो। रङहरूको पर्व फागु अर्थात् होली तराईका जिल्लाहरूमा आज आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। आपसमा रङ र अबिर दलेर उत्साहपूर्वक होली खेल्ने क्रम तराईका जिल्लाहरूमा बिहानैदेखि सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। त्रेतायुगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग होलीलाई जोडेर हेरिन्छ। हिरण्यकश्यपुका पुत्र प्रहलादलाई उनको आफ्नै फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा उनी आफै आगोमा भस्म भएको दिनको सम्झनामा तराईवासीले आज होलिकाको पुतला बनाई त्यसको दहन गर्ने र प्रसाद ग्रहण गर्ने चलन छ। काठमाडौँमा बसोबास गर्ने तराई क्षेत्रका बासिन्दाले पनि आपसमा रङ र अबिर लगाएर आज होली पर्व मनाउँदैछन्। होली पर्व मनाइने तराईका जिल्लाहरूमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। पहाडी जिल्लाहरूमा भने हिजै होली मनाइएको छ। होलीमा हुन सक्ने सम्भावित घटनालाई ध्यानमा राखी स्थानीय प्रशासनले विभिन्न सहर तथा बजारमा सुरक्षा उपस्थिति बाक्लो बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत आज कपिलवस्तु र दाङमा सभा गर्ने एमाले जनाएको छ। सप्तरी घटनापछि प्रदेश नम्बर 2 का सम्पूर्ण कार्यक्रम स्थगित गरी हेटौँडाबाट पुनः अभियान थालेको एमाले कपिलवस्तुको जितपुरमा केही बेरपछि र दाङको लमहीमा दिउँसो 2 बजे कार्यक्रम गर्ने जनाएको छ। प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न स्थानमा जारी सभामा सर्वसाधारणको उल्लेख्य उपस्थिति भएपछि हौसिएको एमाले आफ्नो अभियान प्रभावकारी भएको दावी गरेको छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईले प्रदेश नम्बर 5 मा भएका सभामा संविधान संशोधनको आवश्यकता नरहेको र निर्वाचनको वातावरण बनाउन कार्यकर्ताबाट सुझाव आएको जानकारी दिनुभयो। प्रदेश नम्बर 5 टुक्र्याउन नहुने मत बलियो रहेको दावी गर्दै उहाँले कार्यकर्ताको सुझाव अनुसार आगामी दिनमा एमाले थप रणनीति बनाउने उल्लेख गर्नुभयो। भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि मृत्यु भएका गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ हिजो अन्त्येष्टि भएपछि कैलाली र कञ्चनपुरको जनजीवन सामान्य उन्मुख भएको छ। गौतमलाई सरकारले शहीद घोषणा गर्दै हिजो राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरेपछि सो क्षेत्रको जनजीवन सामान्य बनेको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। मुख्य नाकाहरू कञ्चनपुरको गड्डा चौकी र कैलालीको गौरी फन्टामा चहलपहल सुरु भएको छ। महेन्द्रनगर, धनगढी लगायत मुख्य बजारमा समेत होली मनाउनेहरूको उल्लेख्य उपस्थिति देखिएको छ। स्थानीय प्रशासनले घटनास्थल नजिकको आनन्द बजारमा भने निषेधाज्ञा जारी गरेको छ। सो क्षेत्र आसपासको 500 मिटर क्षेत्रमा स्थानीय प्रशासनले बिहान 8 देखि साँझ 7 बजेसम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको हो। निषेधाज्ञाका कारण आनन्द बजार भने सुनसान छ। सीमानाका स्थित नेपाली भूभागमा निर्माण गरिएको कलभर्टका विषयमा गत बिहिबार नेपाली र भारतीय पक्षबीच झडप हुँदा एसएसबीले चलाएको गोली लागि गौतमको मृत्यु भएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।